दुःख त संसार होइन रहेछ, दुःख त मेरो डिजायर रहेछ, यो त मैले बुझेँ। तर यो desire what is it in itself, अब मैले यसलाई बुझ्नु पर्यो, किनकि दुःख दिने चाहिँ मोरा त यहाँ पो रहेछ, यहाँभित्र मैले देखेको यसले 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 भनिरहेको, यसले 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 गरिरहेको नि जिन्दगीभर। अब यसले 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 कसले यसले गीत यसरी बन्द हो, राइट? दुःख दिने त यही डिजायर हो। अब what is it? यो मोरालाई त मैले चिन्नु पर्यो, यो मलाई जिन्दगीभर दुःख दिने चाहिँ मै भित्र बसेर मलाई नै खाइरहने है, मै भित्र बसेर मलाई नै सिद्धाइरहने। यो आस्तिनका साँप, आस्तिन भन्ने थाहा छ, बाउलाभित्रको सर्प जसले मलाई बेला बेला टोकिरहन्छ मेरै डिजायरले। So what is it? अब यो खोज्नु पर्यो पहिला, what is it? एउटा प्रसङ्ग चाहिँ ठ्याक्कै याद आयो, नेपाल सरकारको अहिले त फर्स्ट क्लासको अफिसर हुनुहुन्छ उहाँ। एउटा यस्तै कार्यक्रममा एकजना महिलाले आफ्नो दुःख के व्यक्त गरिन् भने, नेपाल सरकारको सेकेन्ड क्लास अफिसर लोकसेवामा मजाले पास गरेकी है, तर 13-14 वर्ष भयो हाँस्न नसकेकी, कहिल्यै हाँस्न सकेन, कहिल्यै खुसी हुन सकेन, उनको पीडा। अनि यस्तै सेमिनारमा उनले चाहिँ के कुरा खोलिन् भने, मैले हाँस्नै बिर्सेँ, योभन्दा अगाडि त्यस्तो मान्छे थिइनँ, म हाँस्ने रमाइलो गर्ने, म जोयफुल मान्छे थिएँ, तर म कहाँदेखि चाहिँ हाँस्न छोडेँ त मैले भने, कहिल्यै सेकेन्ड नआएको स्कुलमा डिग्रीको जाँच चलिरहेको थियो। अनि जाँचमा डिग्रीको भनेको त कडाइ जाँच हुन्छ, अनि त्यो जाँचमा चाहिँ म चिट चोर्ने मान्छे पनि होइन, एकजनाले चिट चोरिरहेको थियो मेरो नजिकको मान्छेले। अनि त्यो चिट चोर्ने मान्छेले त्यो चिट आफूले सकेर मलाई पास गर्छ। अब म कहिल्यै चिट नचोरेको मान्छे, तर त्यो दिनमा किन कसरी मलाई थाहा छैन, मैले चिट समात्न पुगेँ है। उसले यसरी दिए, मैले पनि समात्न पुगेँ। मैले समात्न साथ मेरो हात च्याप्प समात्यो चाहिँ त्यो निरीक्षकले। त्यो समातेपछि त्यहाँदेखि मेरो जिन्दगीको सबै हाँसो गयो, किनकि मलाई यति गिल्टी फिलिङ भयो, यति गिल्टी फिलिङ, म माथि फेयर भएन, म माथि फेयर भएन, म माथि अन्याय भयो। के अन्याय त भन्नाले म जिन्दगीभर चिट नचोर्ने मान्छे, राइट? म जिन्दगीभर चिट नचोर्ने मान्छे। आज मैले चिट चोर्नु खोजेको पनि होइन, तर किन हात गयो मलाई थाहा छैन, मैले चाहिँ हात समातेँ, चिट चोर्न भ्याएको पनि छैन। त्यसपछि मलाई चाहिँ रेस्ट्रिकेट त गरेन, तर अर्को ठाउँमा एक्लै लगेर चाहिँ जाँच दिन लगाएँ, पास त गरेँ मैले, पासै गरेँ पनि त्यो पीडा कहिले पनि गएन, किनकि जहिले पनि मनमा के आयो, मलाई अन्याय भयो, म माथि फेयर भएन। त्यसपछि मैले हाँस्न सकेन, झन्डै 12-13 वर्ष। अब नेपाल सरकारको सेकेन्ड अफिसर भइसक्दा पनि हाँस्न सकेन। अनि त्यहाँ ट्रेनर त म होइन, अर्कै ट्रेनर, इन्टरनेसनल सेमिनार थियो त्यो, एकजना विदेशबाट आएका थिए। त्यो ट्रेनरले उनलाई चाहिँ के सोधे भने, हेर्नुहोस् बहिनी, मलाई अन्याय भयो, फेयर भयो, त्यो समस्या अन्याय त भएकै हो तपाईँलाई, तर त्यो अन्याय भएको समस्या हो कि अन्याय ममाथि हुनु हुँदैन भन्ने चाहना समस्या हो? So what is the problem? अन्याय भएको हो, अन्याय हुनु हुँदैन भन्ने बुझाइ छ। दुनियाँमा कसै न कसैलाई त अन्याय भइ नै रहन्छ, सबैलाई न्याय हुँदैन। बाघले मृगलाई खाँदा मृगलाई अन्याय भएको होइन, हो होइन? एकदम निरीह। अब यसको मतलब तपाईँलाई के लाग्छ? मृग निर्दोष हो? मृग निर्दोषी हो? हो होइन भने किन होइन, हो भने किन हो? मृग निर्दोषी हो होइन? हो हो होइन? मृग निर्दोषी हो भने किन हो? मृग, यहाँ सुन्नुहोस् है, सिधै हेर्दा मृग निर्दोषी नै हो, किनकि उसले केही गर्दैन, कसैलाई बिगार्दैन। तर मृगले घाँस खान्छै खाँदैन, अनि घाँसलाई न्याय भएको हो त्यो?
इकोसिस्टमले गर्दा त्यो निर्दोष होइन।
घाँसलाई पनि त अन्याय भयो नि, होइन?
उसले पनि अर्को खान्छ नि केही चिजहरू, अरू घाँस लगायत अरू चिजहरू खान्छ।
त्यसकारण यो संसार फेयरफुल हुँदैन। हाम्रो बुझाइ के त भन्नाले संसारमा सबै न्याय हुनुपर्छ, हुँदैन। यो परमात्माको डिजाइनै होइन त्यो।
अनि कति मान्छेलाई लाग्छ नि अयोग्य मान्छे चाहिँ जाँचमा पास भयो, अयोग्य मान्छे चाहिँ सेलेक्टेड भयो, अयोग्य मान्छे नेता भयो, योग्य मान्छे भएन अथवा म भएन भन्ने पीडा हुन्छ नि। योग्य हुँदैमा तपाईँ चुनिनुपर्छ भन्ने छैन, त्यसलाई तकदिर भनिन्छ। एउटा च्याप्टर छ तकदिरको, you have to accept it. तपाईँले भने जस्तो हुँदैन संसारमा, सबै न्याय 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 हुँदैन, किनकि धरतीको स्वरूप पनि न्यायमा आधारित छैन। कसैलाई न्याय हुन्छ, कसैलाई अन्याय हुन्छ। अब तपाईँलाई कहिले न्याय हुन्छ, कहिले अन्याय हुन्छ, जहिले पनि अन्याय त हुनु होइन, कहिले न्याय हुन्छ, कहिले अन्याय हुन्छ। त्यसकारण तपाईँलाई फेर भएन भन्ने तपाईँको जुन बुझाइ छ, ममाथि अन्याय भयो, समस्या के त, मलाई अन्याय हुनु हुँदैन भन्ने तपाईँको डिजायर छ नि, that is the problem हो होइन? चेक गर्नुहोस्, किनकि मृगलाई चाहिँ बाघले खाइरहँदा उसलाई अन्याय भएको हो, तर मृगले पनि त घाँस खान्छ। अनि फेरि घाँसलाई पनि अन्याय भएको होइन, किनकि घाँसले पनि मृग खान्छ। खान्छ खाँदैन? कसरी खान्छ? मृग त्यहीँ मर्छ, मरेपछि सड्छ, त्यसको खुराक जम्मै तान्छ कसले? घाँसले। भनेपछि यहाँ कसैले कसैलाई अन्याय गरिरहेकै हुँदैन, त्यो आलो पालो फेरिरहेको मात्रै हुन्छ, राइट? सिधा हेर्दा मलाई अन्याय गरेको जस्तो लाग्छ, तर मैले पनि कसैलाई अन्याय गरिरहेको हुन्छु। यो यसलाई इकोसिस्टमभित्र यही चलिरहेको हुन्छ। त्यसकारण यो न्याय र अन्यायले पीडा दिने होइन, केले दिन्छ? मेरो डिजायरले दिन्छ। त्यसपछिबाट त्यो महिला अहिले फर्स्ट क्लास अफिसर, अनि फेरि उसको चाहिँ पुरानो जिन्दगी फर्क्यो एउटा शब्दले। 12-13 वर्षसम्म हाँस्न नसके कि। त्यसकारण हामी जम्मैको एउटा बुझाइ छ, जस्तै तपाईँको बुझाइ जस्तै, त्यो दिपेन्द्रले मारेकै होइन, दिपेन्द्रले मार्नुन् कि पारसले मारुन् कि ज्ञानेन्द्रले मारुन् कि, तपाईँले हामीलाई त केही फरक पर्दैन नि, त्यो पर्छ? पर्छ? के पनि फरक पर्दैन। हामीले के बुझ्नु पर्यो भने यो जीवनमा फरक हुनु र नहुनु भनेको फाइनल कुरा भनेको बुझाइबाट फरक हुन्छ। संसारमा त्यो देश भएर नभएर हामी देश विरोधी पनि होइनौँ, देशको समर्थक पनि किन हुनु पर्यो, हामी धर्म विरोधी किन हुनु पर्यो, धर्मको समर्थक किन हुनु पर्यो, राइट? त्यो समर्थन र विरोधको कुरा होइन, हामीले यहाँ समर्थन र विरोधको कुरा गरेको होइन, दुःख कहाँबाट आउँछ पत्ता लगाइरहेको, जहाँ जहाँबाट दुःख आउँछ त्यो अन्ततः कुरा के हुन्छ? मेरो डिजायर हुन्छ, राइट? अनि डिजायर भनेको के हो त भन्नाले, डिजायर जब तपाईँको यो कुरा लिउँ, डिजायर भनेको के हो? यो प्रतिवेदन यस्तो आउनै हुँदैन, दिपेन्द्रले मारेकै होइन भन्ने मेरो बुझाइ, यो बुझाइ त विचार हो नि होइन र? यस्तो थट। सो डिजायर भनेको के त? थट, विचार होइन त्यो। डिजायर भनेको कुनै ठोस चिज होइन के, यो पनि विचार हो। जस्तै यो यस्तै बन्नुपर्छ भन्ने जुन मेरो डिजायर छ नि, यो डिजायर भनेको विचार होइन हो होइन? सबै एकचोटि चेक गर्नुहोस् त, जहाँ जहाँ तपाईँको डिजायर छ यस्तै हुनुपर्छ भन्ने, त्यो डिजायर भनेको विचार हो होइन? विचार हो। अब यो विचार, डिजायर भनेको विचार, विचार भनेर बुझिसकेपछि यो विचारलाई विचारबाट म बाहिर आउन साथ डिजायरबाट बाहिर आएँ, हो होइन? हो होइन? यदि म डिजायरबाट बाहिर आउन सक्न साथ विचारबाट बाहिर आउन साथ डिजायरबाट बाहिर आएँ। जस्तै दरबार हत्याकाण्डको यो जुन प्रतिवेदन यस्तो हुनु पर्दैन भन्ने मेरो डिजायर, अब यो त विचार हो, यहाँबाट म बाहिर आइदिएको भए त मलाई सुगर हुँदैन थियो नि। That's the विचार। अब यो विचार भनेर पहिला हामी सबैले पत्ता लगाउनु पर्यो, बुझ्नु होइन पत्ता लगाउनु पर्यो। एकचोटि हेर्नुहोस् त, कुनै पनि त्यस्तो डिजायर छ जो विचार होइन? चेक गर्नुहोस्, गम्भीर हुनुहोस् त, कुनै डिजायर छ त्यस्तो जो विचार होइन? छ त्यस्तो कुनै डिजायर जो विचार होइन? Okay, so the final problem त विचार भएन होइन, त्यो पनि मेरै विचार हो, अरूको होइन। यसको मतलब के, यदि मैले विचारलाई चाहिँ हटाउन सकेँ भने डिजायर त गयो नि, अनि डिजायर गयो भने प्रब्लम गयो नि। हेर्नुहोस् त कति सजिलो छ, विचारलाई हटाउन सकेको भए के हो, डिजायर हट्यो, डिजायर हटेको भए प्रब्लम हट्यो। किनकि यहाँ समस्या प्रब्लम छ, डिजायर छ, विचार छ। प्रब्लम त ठोस हुन्छ, प्रब्लम त भयङ्कर हुन्छ, भयङ्कर भयङ्कर प्रब्लम छ। त्यो भयङ्कर देखिने प्रब्लम फेरि डिजायर हो, डिजायर फेरि विचार हो। यदि विचार हट्यो भने प्रब्लम हट्यो, होइन त? कति सिम्पल, कति सिम्पल। तपाईँले जिन्दगीभर भोग्नु भएका जुन भयङ्कर भयङ्कर चाहिँ प्रब्लम छ नि, भयङ्कर प्रब्लम हुन्छ नि, ल खत्तम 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 खत्तम, सिद्धियो सिद्धियो, मेरो स्वास्नी सिद्धियो, लोग्ने सिद्धियो, छोरा सिद्धियो, के सिद्धियो, म पनि सिद्धिएँ, त्यो हुन्छ मान्छेलाई, हो। अब सिद्धिनु हुँदैन भन्ने डिजायर छ, त्यो डिजायर भनेको विचार हो। विचार सिद्धिएको भए उनीहरू त सिद्धिनु पर्ने भए सिद्धिन्छन्, तर म त जोगिन्छु नि, हो, म त जोगिने भएँ नि, उनीहरूलाई त मैले बचाउन सक्दैन। यहाँ त दुईवटा चोइस, कि उनीहरू सिद्धिने, तपाईँ पनि उसँगै सिद्धिने, सती जाने, कि अब ऊ सिद्धिन्छ सिद्धिँदैन उसको तकदिरको कुरा हो, मैले उसलाई हेल्प गर्ने हो, तर म सिद्धिँदैन, राइट? म सिद्धियो भने के मेरो लोग्ने सिद्धिन्छ, म सिद्धिएँ भने मेरो फेरि अर्को छोराछोरी सिद्धिन्छ, म सिद्धिएँ भने त फेरि धेरै मान्छे सिद्धिन्छ मसँग आश्रित, हो होइन? यदि म सिद्धिएँ भने मसँग जोडिएको अरू पनि सिद्धिन्छ फेरि। त्यसकारण कोही सिद्धिन्छ भने त्यो तकदिर हो। कुन दिर? तकदिर हो। त्यसलाई सहयोग गर्ने, त्यहाँभन्दा बेसी चाहिँ उसलाई बदल्ने चाहिँ सकिँदैन। उसलाई बदल्नु भने मेरो डिजायर हो, अनि त्यो डिजायरले म पनि सिद्धिन्छु, म सिद्धिएँ भने मसँग आश्रित अरू चारजना सिद्धिन्छ, अरू चारजना फेरि मेरो कारणले सिद्धियो भने उसँग आश्रित अरू आठजना सिद्धिन्छ। यो त चेन हुन्छ नि, यो चेन रियाक्सन हुँदै जान्छ। त्यसकारण मेरो धर्म मलाई जोगाउनु हो, किनकि म जोगेँ भने चारजना जोगिन्छ, त्यो चारजना जोग्यो भने अर्को आठजना जोगिन्छ, है। मैले आफूलाई जोगाउनलाई अब के गर्नु पर्यो त? मैले डिजायर बुझ्नु पर्यो, यो मेरो डिजायर हो। अब डिजायरलाई मैले हटाएँ भने सबै समस्या गयो। मैले एउटा डिजायरलाई हटाएँ भने म जोगिने भयो, म जोगिएँ भने अर्को चारजना जोगिने भयो, अर्को चारजना जोगिने भने अर्को आठजना जोगिने भयो। मात्र मैले डिजायरलाई हटाइदिएँ पुग्छ। ल कति त्यहाँ 12 जनाको ज्यान मेरो एउटा विचारमा आधारित छ। यदि मैले यो विचारलाई स्वाट्ट हटाउन सकेँ भने 12 जना मान्छे, यो 12 त उदाहरण हो, कति कति मान्छे चाहिँ जोगिन्छ।